हेलो फ्रेन्ड्स, त आजको यो भिडियोमा हामी भेक्टर ज्यामिति, भेक्टर ज्योमेट्रीको अभ्यास 10.2 मा पर्ने सबै क्वेसनहरूलाई सल्भ गर्नेछौँ र यी क्वेसनहरूबाट एसईई इक्जाममा एउटा क्वेसन फिक्स हुन्छ, ठिक छ। त तपाईहरूसँग मेरो एउटा मात्र रिक्वेस्ट के हुन्छ कि तपाईहरू भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्दै जानुहोला अनि सबै नोट गर्दै जानुहोला, ठिक छ। अब हामी भिडियोलाई स्टार्ट गरौँ। यहाँ क्वेसन नम्बर 1 मा यसमा के सोधेको छ कि दिएको प्रश्नहरूको उपयुक्त विकल्पमा ठिक्क चिन्ह लगाउनुहोस्, ठिक छ। अब यहाँ केही क्वेसनहरू सोधेको छ अनि त्यो क्वेसनको अप्सन पनि दिएको छ, ठिक्क अप्सनमा टिक लगाउनु छ, ठिक छ। त क्वेसन नम्बर यहाँ कमा के भनेको छ कि त्रिभुज एबिसीमा AB vector plus BC vector कुन भुजासँग बराबर हुन्छ? त एउटा के छ कि यो त्रिभुज छ, ठिक छ। यो एउटा के छ कि त्रिभुज छ, यो भयो ए बी अनि सी दिएको छ, ठिक छ नि। त्यसमा के छ कि AB vector plus BC vector दिएको छ। त एबी भेक्टर अनि प्लस बीसी भेक्टर कोसँग इक्वल हुन्छ? एसी भेक्टरसँग। यो हामीहरू भेक्टर त्रिभुजको नियममा पढेका छौँ, ठिक छ नि, कि AB vector plus BC vector is equal टुमा के हुन्छ कि एसी भेक्टर हुन्छ। त यो अप्सनमा खोज्ने, चारवटा अप्सन मध्ये यो अप्सनमा खोज्ने एसी भेक्टर कहाँ छ? त एसी भेक्टर यहाँ छ, यो सी नम्बरको त्यसको करेक्ट एन्सर भइहाल्छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर यहाँ खमा के दिएको छ कि दिएको ट्रायंगल एबिसीमा डिइएफ मध्यबिन्दुहरू हुन्, 2 एडी भेक्टर कुन भुजासँग बराबर हुन्छ, ठिक छ नि। त यहाँ त्यसको फिगर पनि दिएको छ अनि यसमा के भनेको छ कि 2 एडी भेक्टर, त 2 times AD vector is equal to के भइहाल्छ? एबी भेक्टर अनि प्लस एसी भेक्टर हुन्छ। के हुन्छ यसमा कि 2 टाइम्स एडी भेक्टर दिएको छ नि, त यसमा के हुन्छ कि एबी भेक्टर अनि प्लस एसी भेक्टर हुन्छ। यसको option AB vector plus AC vector अनि डिभाइड बाई 2 यो हुँदैन। धेरै विद्यार्थीहरूले के गर्छ कि यो हेर्ने बित्तिकै अनि यसमा टिक लगाइदिन्छ, त त्यो हुँदैन त्यसको एन्सरमा। त्यसको एन्सरमा के भइहाल्छ? एबी भेक्टर अनि प्लस एसी भेक्टर त्यो हुन्छ। त त्यस्तो खालको अप्सन यसमा खोज्ने, यहाँ दिएको छ बी नम्बरको त्यसको करेक्ट एन्सर हुन्छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर गमा यहाँ के सोधेको छ कि यदि ए र बी का स्थिति भेक्टरहरू क्रमशः ए भेक्टर र बी भेक्टर भए रेखाखण्ड एबी को मध्यबिन्दु स्थिति भेक्टर तलका मध्ये कुन हो, ठिक छ नि। त्यसमा के छ कि ए बी का स्थिति भेक्टर दिएको छ, ए भेक्टर र बी भेक्टर, अनि रेखाखण्ड एबी को मध्यबिन्दुको स्थिति भेक्टर तलका मध्ये कुन हुन्छ? त एउटा कुरा याद राख्ने कि मध्यबिन्दुको स्थिति भेक्टर भन्छ नि निकाल्नको लागि, त त्यसको फर्मुलै हुन्छ के कि A vector plus B vector अनि डिभाइड बाई 2 भइहाल्छ। त यो कुरा याद राख्ने, अथवा 1 बाई 2 ए भेक्टर अनि प्लस बी भेक्टर हुन्छ, यो कुरा याद राख्ने त्यसमा, ठिक छ नि। त यसमा त्यस्तो खालको अप्सन खोज्ने कहाँ दिएको छ? यो सी नम्बरमा दिएको छ अनि सी को त्यसको करेक्ट एन्सर भइहाल्छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर यहाँ घमा के सोधेको छ कि यदि OA vector is equal to यति दिएछ अनि OB vector is equal to यति भए एबी को मध्यबिन्दुको स्थिति भेक्टर कति हुन्छ? त्यसमा पनि के भनेको छ यहाँ कि मध्यबिन्दु। त्यो यसकोमा के गर्नुपर्छ हामीहरूलाई कि यसलाई अनि यसलाई एड गर्ने अनि टुले डिभाइड गरिदिने, ठिक छ। यो के छ? 4i plus 3j vector plus फेरि यो सबै 3i vector minus 4j vector। त I vector र आई भेक्टरलाई एक ठाउँमा गर्ने अनि जे भेक्टर र जे भेक्टरलाई एक ठाउँमा गर्ने अनि डिभाइड बाई 2 गरिदिनु, ठिक छ। त गर्ने त्यो के छ? 4 अनि यो 3 7 भइहाल्छ, 7i vector अनि डिभाइड बाई 2 भइहाल्छ अनि कमा दिने बिचमा, अनि त्यसपछि के छ कि योबाट त्यहाँबाट सबट्र्याक्ट हुँदाखेरि के आउँछ? माइनस जे भेक्टर अनि डिभाइड बाई 2। त यो भयो के पोइन्टको फर्ममा। यदि हामी यसलाई राम्रोसित लेख्न चाहन्छौँ भने त के भइहाल्छ कि 1 बाई 2 7i vector अनि माइनस जे भेक्टर यो भइहाल्छ। त यस्तो खालको अप्सन यसमा खोज्ने कि कहाँ दिएको छ, त यस्तो खालको अप्सन यसमा दिएको छ, यो बी नम्बरको त्यसको करेक्ट एन्सर हुन्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 2 मा आयो। यसमा के सोधेको छ कि यदि बिन्दुहरू पी र क्यू का स्थिति भेक्टरहरू क्रमशः यति र यति भए PQ को मध्य बिन्दु आर को स्थिति भेक्टर पत्ता लगाउनुहोस्, ठिक छ। त यो के दिएको छ, यो दुवै यो दिएको छ बिन्दु पी को स्थिति भेक्टर, भन्नुको अर्थ OP vector is equal to कति दिएछ, 4i vector अनि प्लस 7j vector दिएको छ। अनि OQ vector is equal to कति दिएको छ यसमा कि 4i vector अनि माइनस 3j vector यो दिएको छ, ठिक छ। अनि यहाँबाट हामीहरूलाई के भन्छ निकाल्नको लागि यसमा कि आर को स्थिति भेक्टर, भन्नुको अर्थ OR vector is equal to what. त हामीहरूलाई थाहा छ कि मध्यबिन्दु साध्य अनुसार मध्यबिन्दुको फर्मुला के हुन्छ भेक्टरको फर्ममा कि OR vector is equal to 1/2 OP vector अनि प्लस OQ vector हुन्छ, त्यो हामीहरूलाई थाहा छ यो फर्मुला, ठिक छ नि। त यो फर्मुलामा यो मानहरू पुट गर्नु, सल्भ गर्नु, तपाईहरूको एन्सर आइहाल्छ। त कति छ कि 1/2 छ हैन, ओपी को साटामा कति छ 4i vector अनि plus 7j vector plus 4i vector अनि माइनस 3j vector छ, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ कि I I भेक्टरलाई एक ठाउँमा र जे जे भेक्टरलाई एक ठाउँमा लेख्नुपर्छ, ठिक छ। त 1/2 भयो, 4i vector plus 4i vector plus 7j vector minus 3j vector छ, ठिक छ। सल्भ गर्नु, दुवैलाई एड गर्दाखेरि कति भइहाल्छ कि 8i vector अनि यहाँबाट यसलाई सब्ट्र्याक्ट गर्दाखेरि प्लस 4j vector भयो हैन। अनि यसमा के 1/2 ले डिभाइड गरिदिनु, मल्टिप्लाई गर्नु 1/2 ले, त कति भइहाल्छ कि 8i vector and divide by 2 plus 4i sorry j vector divide by 2 भइहाल्छ। त यो दुवैमा 2 ले डिभाइड गर्ने, त 4i vector भयो अनि प्लस 2j vector भयो। त यो आयो हामीहरूको के बिन्दु आर को स्थिति भेक्टर यति भइहाल्छ त्यसको एन्सर, ठिक छ। त यो हामी यसलाई के डाइरेक्ट सल्भ गरिदिए, ठिक छ नि। त्यस्तै क्वेसन नम्बर यो 2 को ख छ नि, यो 2 को खलाई तपाईहरू सेम यही तरिकाबाट सल्भ गर्नुपर्छ, ठिक छ। त यहाँ के लेखिलिनु तपाईहरू समाधान, यहाँ दिएको के छ त्यो लेख्ने, त फर्स्टमा यो लेख्ने, त्यसपछि यो अनि त्यसपछि यो लेख्ने अनि इक्वल टुमा what लेख्ने, ठिक छ। यहाँ के लेख्नुपर्छ कि मध्य बिन्दु साध्य अनुसार यो लेख्ने, ठिक छ। त फर्स्टमा के लेख्ने समाधान, यहाँ दिएको के छ यो सबै दिएको छ अनि OR equal to what लेख्ने अनि त्यसपछि यो लेख्ने मध्यबिन्दु साध्य अनुसार। यो लेखिसकेपछि डाइरेक्ट अब यो फर्मुला अप्लाई गरिदिनु। यो फर्मुला अप्लाई गर्ने, मानहरू फेरि यसमा पुट गर्ने, सल्भ गर्ने, तपाईहरूको यति एन्सर आइहाल्छ, ठिक छ। त यो त्यसको एन्सर भयो, OR भेक्टरको स्थिति भेक्टर यति आयो। त लास्टमा के लेखिदिनु, अत आर को स्थिति भेक्टर यति हुन्छ, भइहाल्छ त्यसको एन्सर, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 2 को खलाई सल्भ गर्छौँ। यसमा के छ कि यदि बिन्दुहरू आर र एस का स्थिति भेक्टरहरू क्रमशः यति र यति भए आरएस को मध्यबिन्दु टी को स्थिति भेक्टर पत्ता लगाउनुहोस्। र यो क्वेसन सेम क्वेसन नम्बर 2 को क जस्तै छ, यसमा केही फरक छैन। त्यसमा पनि हामी के लेख्छौँ यहाँ समाधान, अनि यहाँ दिएको के के छ कि आर को स्थिति भेक्टर यति छ अनि एस को स्थिति भेक्टर यति छ। त OR vector is equal टुमा 5i vector अनि माइनस 4j vector लिने अनि त्यसपछि OS vector is equal टुमा 3i vector अनि प्लस 6j vector लिने। निकाल्नु छ के हामीहरूलाई टी को स्थिति भेक्टर, भन्नुको अर्थ यसमा OT vector is equal to what लेख्ने, ठिक छ। अनि त्यसपछि के लेख्ने यही मध्यबिन्दु साध्य अनुसार अनि त्यसको formula OT vector is equal to 1/2 यो भेक्टर प्लस यो भेक्टर OR vector अनि प्लस OS vector यति लेखिदिनु। यसमा मान पुट गर्ने, सल्भ गर्ने, तपाईहरूको एन्सर आइहाल्छ, ठिक छ। त यो हामीहरू यसलाई के डाइरेक्ट सल्भ गर्यो। यदि यो प्रब्लमलाई भन्छ त्यो डायग्राम बनाएर सल्भ गर्नको लागि त के तपाईहरू गर्न सक्छौ? यदि गर्न सक्छौ भने त गरिलिनु, यदि गर्न सक्दैन भने म यहाँ गरिदिन्छु, ठिक छ। त यो क्वेसनको म डायग्राम बनाएर सल्भ गर्छु अनि यो क्वेसनको तपाईहरू आफै डायग्राम बनाएर सल्भ गर्नु, ठिक छ। त यो पहिला छ नि यसलाई मेट्ने सबैलाई अनि यहाँ एउटा डायग्राम बनाउने के कि PQ को एउटा रेखा तान्ने, ठिक छ। PQ को त यो P छ अनि यो Q छ, ठिक छ। त PQ को के छ कि R एउटा मध्यबिन्दु छ, त यहाँ मान्ने एउटा मध्यबिन्दु R दिएको छ, ठिक छ। अब यहाँ कुनै पोइन्ट लेट गर्ने, कुनै पोइन्ट त्यो पोइन्टलाई O ले लेट गर्ने अनि त्यो पोइन्ट के भइहाल्छ हामीहरूको लागि ओरिजन भइहाल्छ, ठिक छ। अब यहाँबाट यो पोइन्टदेखि यो पीमा एड गर्ने, त्यस्तै यो पोइन्टदेखि फेरि यो क्यूमा एड गर्ने, अनि यो पोइन्टदेखि यो आरमा एड गर्ने, ठिक छ। त यो पिआर अनि आरक्यू के इक्वल छ, यसमा दुवै के इक्वल छ। अनि यो ओपी के छ, यसको डाइरेक्सन यो साइड, यसको डाइरेक्सन यो साइड, अनि यसको डाइरेक्सन यो साइड भइहाल्छ। त ओपी को स्थिति भेक्टर कति भइहाल्छ, यति छ। अब यो ओपी छ नि, ओपी त्यसैलाई हामी स्थिति भेक्टर भन्छौँ। स्थिति भेक्टरको अर्थ के हुन्छ कि कुनै अल्फाबेटको पछि यो साइड ओ लागेको हुनुपर्छ। जस्तैको लागि म भन्छु ओआर, त यो आर को स्थिति भेक्टर लेख्नको लागि ओआर लेख्नुपर्छ। जस्तैको लागि म भन्छु के कि एस को स्थिति भेक्टर लेख्नु छ त ओएस लेख्नुपर्छ, ठिक छ नि। त्यस्तै यो ओ क्यू के भयो, यो क्यू को स्थिति भेक्टर ओ क्यू भयो, ठिक छ। त्यस्तै ओआर ओआर, त हामीहरूलाई यो निकाल्नु छ, ठिक छ नि, ओआर निकाल्नु छ। त हामीहरू मध्यबिन्दु साध्यमा पढेका थियौँ कि ओआर यदि निकाल्नु छ भने त के भइहाल्छ, 1/2 ओपी हैन, ओपी भेक्टर अनि प्लस ओक्यू भेक्टर भइहाल्छ, ठिक छ। अनि योभन्दा अगाडि हामीहरू यही फर्मुलामा त्यो मानहरू पुट गरेर डाइरेक्ट सल्भ गरेका थिए, ठिक छ। त यो पहिला तपाईहरू चित्र बनाउनु, चित्र बनाइसकेपछि यो मानहरू लेखिलिनु, ठिक छ। यसको मान कति दिएछ यहाँ लेखिदिनु, 4i vector plus 7 हैन जे भेक्टर, अनि यसमा पनि मान लेखिदिनु 4i vector minus 3j vector लेखिदिनु, ठिक छ। अब हामीहरूलाई के ओ आर भेक्टर निकाल्नु छ, यो फर्मुला युज गर्ने हैन, मान पुट गर्ने, सल्भ गर्ने, एन्सर आइहाल्छ। अनि यसमा पनि सेम यही फिगर बनाउनु, मात्र त्यसको यो पोइन्ट्सहरूको नामलाई चेन्ज गरिदिनु, ठिक छ नि। त्यस्तै क्वेसन नम्बर 3 मा यहाँ के सोधेको छ कि ए 2, -3 र बी 3, 2 रेखाखण्ड एबी को छेउका बिन्दुहरू हुन्, ठिक छ। यहाँ के छ कि एबी एउटा रेखाखण्ड हो, एबी एउटा रेखाखण्ड हो, ठिक छ। अनि त्यसको छेउको बिन्दु के दिएको छ 2, -3 अनि बी को कति छ कि 3, 2 दिएको छ, ठिक छ। त यो ए को बिन्दु यति छ अनि बी को बिन्दु यति दिएको छ यसमा, ठिक छ। अनि क्वेसन नम्बर क मा यहाँ के सोधेको छ कि एम ले एबी लाई 2 3 को अनुपातमा भित्रबाट विभाजन गरेको छ भने एम को स्थिति भेक्टर पत्ता लगाउनुहोस्, ठिक छ। अब यो रेखाखण्ड एबी लाई के यो एम बिन्दुले भित्रबाट विभाजन गरेको छ भने कतिको अनुपातमा 2 3 को अनुपातमा, तब भन्छ के कि एम को स्थिति भेक्टर निकाल्नको लागि, ठिक छ। त यो गर्नको लागि हामी यहाँ के त्यसको फिगर कोर्छौँ, ठिक छ। त यो एबी एउटा त रेखाखण्ड भयो। अब यहाँ कुनै पोइन्ट ओरिजिन बुझिलिनु ओ छ, ठिक छ। अब यहाँबाट यसमा एड गर्ने अनि यहाँबाट पनि यसमा एड गर्ने, अनि कुनै यहाँ पोइन्ट छ त्यो पोइन्ट एम छ, अनि यो पोइन्टले यो रेखाखण्ड एबी लाई 2 र 3 को अनुपातमा विभाजन गरिदिएको छ। भन्नुको अर्थ यो 2 के छ एम अनि यो एन दिएको छ, ठिक छ। अब यहाँबाट पनि यसमा एड गर्ने एउटा पोइन्ट, ठिक छ। अब यो ओ बी भेक्टर सरी ओए भेक्टरलाई हामी केले डिनोट गर्न सक्छौँ यसमा कि त्यो त पोइन्ट दिएको छ 2, -3, त यो ओए भेक्टरलाई यो पोइन्टमा तपाईहरू के गर्नु कि आइजे लेखिदिनु, I vector र जे भेक्टर। त कसरी लेख्ने, यहाँ के छ कि 2, -3 दिएको छ त 2i vector भइहाल्छ अनि -3j vector भयो। त यो आयो के ए को स्थिति भेक्टर यति भयो। अनि त्यसपछि ओबी को लेखिदिनु, ओबी को, ठिक छ। त ओबी को कति भइहाल्छ यसमा कि 3i vector अनि प्लस 2j vector भयो। त ओबी को स्थिति भेक्टर यति, ओए को यति भयो, अनि यो एम र एन त दिएको छ। अब ओएम को निकाल्नु छ हामीहरूलाई, ठिक छ। त्यहाँ के लेख्ने, क को लागि हामी सोल्भ गरिरहेछौँ, के को लागि, क को लागि, ठिक छ। त्यसमा के लेख्ने, समाधान लेख्ने हैन, अनि यहाँ लेखिदिनु, अनि फर्स्टमा यो फिगर कोर्ने, त्यो साइडमा त्यो फिगर कोर्ने, अनि त्यसपछि के लेख्ने कि ओए भेक्टर is equal टुमा 2i vector minus 3j vector is equal टुमा त्यसको कोअर्डिनेट लेख्नु मन छ भने 2, -3 पनि लेखिदिनु यहाँ, ठिक छ नि। ओबी भेक्टर लेख्ने is equal टुमा यसको 3i vector अनि प्लस 2j vector छ, यसको पनि कोअर्डिनेट 3, 2 छ, ठिक छ। अब यहाँबाट हामीहरूलाई के निकाल्नु छ, यो ओएम निकाल्नु छ, अनि त्यसको अनुपात पनि दिएको छ, त एम Such that n is equal to के छ कि 2 सच that 3। त्यसको अर्थ m is equal टुमा आयो 2 and n is equal टुमा आयो 3। यो कुरा याद राख्ने। अब यहाँबाट के गर्नुपर्छ हामीहरूलाई कि भित्री विभाजन सम्बन्धी साध्य प्रयोग गर्ने। त यहाँ लेख्ने के भित्री विभाजन सम्बन्धी साध्य अनुसार, ठिक छ, त्यो यसमा लेख्ने। अनि त्यसको फर्मुला के भइहाल्छ, त्यो फर्मुला तपाईहरूलाई थाहा होला, ठिक छ नि। के छ कि OM vector is equal टुमा के भइहाल्छ m times OB vector अनि plus n times OA vector अनि divide by m plus n हुन्छ। यो त्यसको फर्मुला छ, तपाईहरू याद गरिलिनु, ठिक छ नि। यहाँबाट के छ कि OM vector निकाल्नु छ नि, OM vector त के गर्नु कि m times OB vector, यो m times छ नि, यो m times यो OB vector लिने अनि त्यसपछि यो n times यो OA vector लिने अनि डिभाइड बाई यो दुवैलाई जोडिदिनु, ठिक छ। अब यसमा के यो मानहरू पुट गर्ने, यसमा यो मानहरू पुट गर्ने। त तपाईहरू यति पहिला नोट गरिलिनु, म यसलाई मेटिरहेको छु, ठिक छ नि। त मानहरू के के दिएको छ त्यो यो फर्मुलामा पुट गर्ने। त m को मान कति छ दिएको यहाँ 2 टाइम्स OB कति दिएको छ, OB यहाँ छ 3i vector अनि प्लस 2j vector दिएको छ, फेरि प्लस n3 दिएको छ, OA कति छ 2i vector अनि माइनस 3j vector अनि डिभाइड बाई के छ दुवैलाई जोडिदिनु 2 प्लस 3। अब सल्भ गर्ने, 3 2 जा 6, यो 2 ले यो दुवैमा, यो 3 ले यो दुवैमा मल्टिप्लाई, 3 2 जा 6 I vector plus 4j vector भयो, प्लस यसले यसमा 6i vector minus 9j vector भयो अनि डिभाइड बाई दुवैलाई एड गर्दाखेरि 5, यो र योलाई एड गर्ने किनभने I vector छ र I vector छ त कति भइहाल्छ 12 I vector अनि योबाट यसलाई सब्ट्र्याक्ट गर्ने त माइनस 5 j vector भयो अनि डिभाइड बाई के छ 5 छँदैछ, ठिक छ। यो 5 के गर्नु कि यसमा र यो 5 यसमा सेपरेट गरिदिनु त 12 I vector divide by 5 हैन अनि माइनस 5 j vector अनि डिभाइड बाई 5 छ, यो क्यान्सल अनि यो त क्यान्सल हुँदैन जस्ताको त्यस्तै रहन्छ त 12 I vector अनि डिभाइड बाई 5 भयो अनि माइनस जे भयो, ठिक छ। भेक्टर यदि यसलाई कोअर्डिनेटको फर्ममा लेख्नु छ भने के भइहाल्छ 12 बाई 5 कमा माइनस 1 भइहाल्छ। त्यो आयो हामीहरूको के कोअर्डिनेटको फर्ममा अनि यो भयो के भेक्टरको फर्ममा। त यसको एन्सर के यो भइहाल्छ अथवा यो पनि लेख्न सक्छौँ हामीहरू, ठिक छ। त यो एम को स्थिति भेक्टर कति आयो यहाँबाट यो आयो, ठिक छ। यहाँ लेखिदिनु के यसमा कि एम को स्थिति भेक्टर के लेख्ने कि एम को स्थिति भेक्टर OM is equal टुमा 12 I vector divide by 5 minus J vector यो लेखिदिनु, त्यसको एन्सर भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर ख मा आयो अनि यसमा के भनेको छ यहाँ बाहिरीपट्टिबाट के भनेको छ त बाहिरीपट्टिबाट। अब यहाँ बाहिरीपट्टिको फर्मुला युज गर्नुपर्छ अनि यसमा के दिएको छ यो पोइन्ट नै दिएको छ तर यहाँको अनुपात के छ कि चेन्ज दिएको छ, ठिक छ। त पहिला यो तपाईहरू नोट गरिलिनु तब हामी यसलाई सोल्भ गर्नेछौँ। अब यसमा के लेख्ने कि यो एनले के गरेको छ कि एबी रेखाखण्डलाई के बाहिरीपट्टिबाट विभाजन गरेको छ, ठिक छ। त यसको पनि हामी के फिगर कोर्नेछौँ। त यो भयो एबी एउटा रेखाखण्ड छ, ठिक छ नि। अनि यहाँ कुनै पोइन्ट छ त्यो पोइन्ट एन छ, ठिक छ नि। यो एन पोइन्ट छ हैन, यसलाई म यहाँसम्म एड गरिदिने अनि यहाँ कुनै पोइन्ट त्यसलाई मैले ओ माने, त्यो के ओरिजन छ। यसमा सबैलाई के एड गर्ने, अब यसमा पनि एड गर्ने अनि यसमा पनि एड गर्ने, ठिक छ। यति त भयो। अब यसमा के छ कि यो बिन्दु दिएको छ 2, -3 अनि यो बिन्दु दिएको छ के छ यसमा कि 3, 2 दिएको छ। अब एओ भेक्टर हामी लेख्छौँ नि त यसलाई के I vector र जे भेक्टरको फर्ममा लेखिदिनु, ठिक छ नि। के I vector र जे भेक्टरको त OA vector is equal टुमा 2i vector अनि माइनस 3j vector भइहाल्छ अनि OB vector is equal to के हुन्छ यसमा कि 3i vector अनि प्लस 2j vector भइहाल्छ, ठिक छ। अनि हामीहरूलाई निकाल्नु के छ कि ON vector is equal to के हुन्छ। त एउटा कुरा याद राख्ने कि यहाँदेखि यहाँसम्म को m को मान कति दिएको छ? 3, र यहाँदेखि यहाँसम्म n को मान कति दिएको छ यसमा कि 1 दिएको छ, ठिक छ। यो भयो हामीहरूको m अनि यो भयो n दिएको छ, ठिक छ। त जे जे कुरा यहाँ दिएको छ त्यो यहाँ लेख्ने, ठिक छ। त के छ कि OA vector is equal टुमा 2i अनि माइनस 3j vector, अनि यसलाई कोअर्डिनेटको फर्ममा लेख्नु छ भने 2, -3 भइहाल्छ। OB vector लेख्ने is equal टुमा 3i plus 2j is equal टुमा 3, 2 भयो, ठिक छ। के निकाल्नु छ हामीहरूलाई कि ON को स्थिति भेक्टर, ठिक छ। त m equal to कति दिएको छ? 3, र n equal to कति दिएको छ? 1 दिएको छ, ठिक छ। अब यहाँबाट के लेख्नु कि बाहिरी विभाजन सम्बन्धी साध्य अनुसार के लेख्ने यहाँ कि बाहिरी विभाजन सम्बन्धी साध्य अनुसार, ठिक छ, यो लेख्ने। अनि त्यसको फर्मुला के हुन्छ? त्यसको फर्मुला के हुन्छ कि ON vector is equal to m times OB vector minus n times AO vector अनि डिभाइड बाई m minus n भइहाल्छ, ठिक छ। फर्मुला सेम अगाडि जस्तै नै छ, ठिक छ नि। यहाँ मात्र के छ कि प्लसको साटामा तपाईहरू माइनस राखिदिनु, के प्लसको साटामा माइनस राख्नु अनि सल्भ गर्नु, तपाईहरूको एन्सर आइहाल्छ, ठिक छ नि। प्लसको साटामा के राख्नु छ यसमा? माइनस राख्नु छ। त यो फर्मुला अब यहाँ लेख्ने के छ कि ON vector is equal टुमा m OB vector minus n OA vector अनि डिभाइड बाई m minus n छ। मान पुट गर्ने यसमा m कति दिएको छ? 3, 3 टाइम्स OB vector कति दिएको छ यो सबै लेख्ने, 3i plus 2j minus n times OA vector कति दिएको छ? 2i, यसलाई म मेटिरहेको छु, ठिक छ नि। के छ कि 2i minus 3j vector छ, ठिक छ। अनि डिभाइड बाई 3 माइनस 1 भइहाल्छ, ठिक छ। 3 ले यसमा मल्टिप्लाई गर्ने अनि यो n को साटामा यसमा 1 लेख्नु, ठिक छ नि। मैले n लेखिदिएँ डाइरेक्ट, n को मान यहाँ 1 दिएको छ त यहाँ 1 लेख्नु, ठिक छ। अनि यो 1 ले यसमा मल्टिप्लाई गर्नु त कति भइहाल्छ? 3 3 जा 9i vector अनि प्लस 3 2 जा 6j vector minus 2i vector अनि प्लस 3j vector अनि डिभाइड बाई के भइहाल्छ? 2 भइहाल्छ, ठिक छ। यति त भयो। अब यो 9i vector अनि यो 2i भेक्टरलाई एक ठाउँमा लेख्दाखेरि कति भइहाल्छ? यो 9बाट 2 सब्ट्र्याक्ट गर्ने त कति आउँछ कि 7 भइहाल्छ। त 7i vector भयो अनि यो 6j vector अनि यो 3j भेक्टरलाई एक ठाउँमा लेख्छु भने कति भइहाल्छ? 9 प्लस 9j vector अनि डिभाइड बाई 2 छ, यो 2 ले सेपरेट गरिदिनु, ठिक छ नि। त कति भइहाल्छ? 7i vector divide by 2 हैन plus 9j vector divide by 2 भयो। त यो आयो हामीहरूको के कि यो n को स्थिति भेक्टर यति त्यसको एन्सर भइहाल्छ, ठिक छ नि। यति त्यसको एन्सर भयो। यदि यसलाई हामी कोअर्डिनेटको फर्ममा लेख्नु छ भने 7/2, 9/2 त्यसको एन्सर भइहाल्छ, यदि कोअर्डिनेटको फर्ममा लेख्नु छ भने तब, ठिक छ नि। त यो यसरी गरेर यसलाई तपाईहरू सल्भ गर्न सक्छु, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 5 मा आयो। यसमा के भनेको छ कि ट्रायंगल एबिसी मा भुजाहरू एबी र एसी का मध्यबिन्दुहरू क्रमशः एफ र ई हुन्, ठिक छ। यसमा के छ कि एउटा ट्रायंगल एबिसी दिएको छ अनि त्यो ट्रायंगलको मध्यबिन्दुको भुजा के छ कि ई, एफ र ई दिएको छ, ठिक छ नि। अनि एउटा कुरा म यसमा के भन्न चाहन्छु कि यो क्वेसन नम्बर 4 को क र ख तपाईहरू आफै सोल्भ गर्नु। यो क्वेसन नम्बर 4 छ नि जुन सेम क्वेसन नम्बर 3 जस्तै नै बन्छ, त्यो यो क्वेसन नम्बर 4 तपाईहरू आफै सोल्भ गरिलिनु, ठिक छ नि। हामीहरू के क्वेसन नम्बर 5 लाई सोल्भ गर्नेछौँ, ठिक छ। त क्वेसन नम्बर 5 को यहाँ कमा के भनेको छ कि भेक्टरमा मध्यबिन्दु साध्यको कथन लेख्नुहोस्। अब यो भेक्टरमा मध्यबिन्दु साध्यको भन्छ कथन लेख्नको लागि त त्यहाँ तपाईहरू यो लेखिदिनु, यो दुवै लाइन, ठिक छ। त्यस्तै क्वेसन नम्बर यहाँ खमा के सोधेको छ कि त्रिभुजको जोडको नियम प्रयोग गरी बीसी भेक्टरलाई एबी भेक्टर र एसी भेक्टर को पदमा व्यक्त गर्नुहोस्। यहाँ के भनेको छ, यो बीसी भेक्टरलाई एबी भेक्टर र एसी भेक्टरको रूपमा भन्छ व्यक्त गर्नको लागि, ठिक छ। त बीसी भेक्टरमा के हामी लिन सक्छौँ, BC vector is equal to BA vector अनि प्लस एसी भेक्टर लेखिदिनु, is equal टुमा फेरि यहाँ के ल्याउनु छ हामीहरूलाई एबी भेक्टर, तर यहाँ आयो बीए भेक्टर, ठिक छ नि। यो एसी भेक्टरलाई अगाडि गरिदिनु एसी भेक्टर अनि यसलाई पल्टाइदिनु, त पल्टाउँदाखेरि के भइहाल्छ माइनस एबी भेक्टर भइहाल्छ, ठिक छ नि। त्यहाँ लेखिदिनु माइनस एबी भेक्टर, त्यो त्यसको एन्सर भयो, ठिक छ। त्यस्तै क्वेसन नम्बर यहाँ गमा के भनेको छ कि भेक्टर विधिबाट प्रमाणित गर्नुहोस्। त यसलाई भन्छ के भेक्टर विधिबाट प्रमाणित गर्नको लागि, अनि यसको बारेमा म के भिडियो बनाइदिएको छु, त्यहाँ गएर तपाईहरू हेर्न सक्छौ, ठिक छ नि। अनि त्यो भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा पनि दिएको छु, त्यहाँ गएर तपाईहरू हेर्न सक्छौ त्यो भिडियो, ठिक छ नि। त्यो भिडियो तपाईहरू हेरिलिनु। त्यस्तै क्वेसन नम्बर यहाँ घमा के भनेको छ कि यदि डी भुजा बीसी को मध्यबिन्दु हो भने प्रमाणित गर्नुहोस् कि AD vector plus BE vector plus CF vector is equal टुमा 0। त यसको लागि हामी एउटा के ट्रायंगल कोर्छौँ, ठिक छ। यो ट्रायंगल छ, यसमा यो ए बी अनि यो सी छ। एबी को मध्यबिन्दु यहाँ एफ छ, एसी को मध्यबिन्दु यहाँ के छ ई छ, अनि त्यस्तै बीसी को मध्यबिन्दु यहाँ डी दिएको छ, ठिक छ। अब यहाँबाट एउटा स्ट्रेट लाइन कोर्ने यसमा, यहाँबाट यसमा कोर्ने अनि यहाँबाट यसमा कोर्ने, ठिक छ। अब यसमा हामीहरूलाई के मध्यबिन्दु साध्यको फर्मुला युज गर्नुपर्छ, के मध्यबिन्दु साध्यको फर्मुला युज गर्नुपर्छ। त पहिला हामी के एडी भेक्टरको मध्यबिन्दु साध्य लिन्छौँ, ठिक छ। त एडी भेक्टरको मध्यबिन्दु साध्यको फर्मुला के भइहाल्छ कि 1/2 हैन एबी भेक्टर अनि प्लस एसी भेक्टर भइहाल्छ, ठिक छ। त्यस्तै अर्कोमा लिने के बीई, के बीई को लिने, बीई को त BE vector is equal to 1/2 हामी के लियो बीई को, त बीए भइहाल्छ, बीए भेक्टर अनि plus BC vector, BC vector भयो। त्यस्तै यसमा के सीएफ को लिने, त CF vector is equal to 1/2 के छ कि सीए भेक्टर अनि प्लस सीबी भेक्टर भयो, ठिक छ। अब यो तीनवटालाई एड गरिदिनु, ठिक छ। त पहिला तपाईहरू यति नोट गरिलिनु, ठिक छ नि, यति सबै नोट गरेर राख्नु। अनि यो यसमा के गर्ने कि यसलाई, यसलाई र यसलाई एड गर्ने, त AD vector plus BE vector plus CF vector is equal टुमा यो कति दिएछ 1/2 AB vector plus BC vector दिएको छ, sorry AB vector plus AC छ, एसी भेक्टर प्लस फेरि 1/2 हैन यसको मान पुट गर्ने BA vector plus BC vector अनि प्लस फेरि 1/2 यसको मान पुट गर्ने सीए भेक्टर अनि प्लस सीबी भेक्टर भयो, ठिक छ। अब यहाँबाट 1/2 कमन लिइहाल्नु, त 1/2 कमन भयो भने यो सबै एउटै ब्राकेटमा, त AB vector plus AC vector plus BA vector plus BC vector plus CA vector plus CB vector भयो, ठिक छ। 1/2 एज it is छ, यो AB vector as it is plus AC vector as it is छ। अब यसलाई बीए भेक्टरलाई पल्टाइदिनु त माइनस एबी भेक्टर भइहाल्छ, ठिक छ नि। त्यस्तै यसलाई पल्टाइदिनु त माइनस सीबी भेक्टर भइहाल्छ, ठिक छ। अब यसलाई पल्टाइदिनु त माइनस एसी भेक्टर भइहाल्छ अनि प्लस सीबी भेक्टर जस्ताको त्यस्तै छ, ठिक छ। अब यहाँबाट काट्ने कुन कुन कट्छ, यो र यो क्यान्सल भइहाल्छ, एसी भेक्टर र एसी भेक्टर क्यान्सल र यो यो क्यान्सल, सबै क्यान्सल भयो यहाँबाट। त 1/2 इन्टु के आयो 0 is equal टुमा 0 प्रुफ भयो, ठिक छ। यति is equal to हामीहरूलाई 0 प्रुफ गर्नु छ, 0 प्रुफ भयो। त्यसको लागि तपाईहरूलाई यो फिगर ड्र गर्नुपर्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 6 मा आयो। यसमा के भनेको छ कि बिन्दु ए र बी का स्थिति भेक्टरहरू ए भेक्टर र बी भेक्टर छन्। बिन्दु पी ले एबी लाई एमएन अनुपातमा भित्री विभाजन गर्छ, ठिक छ। त क्वेसन नम्बर यहाँ कमा के सोधेको छ कि भित्री विभाजन गर्ने बिन्दु पी को स्थिति भेक्टर पी भेक्टर निकाल्ने सूत्र लेख्नुहोस्। त यसको फर्मुला के भइहाल्छ कि P vector is equal टुमा M B vector plus N A vector अनि डिभाइड बाई एम प्लस एन भइहाल्छ। यो त्यसको फर्मुला भयो, ठिक छ। त्यस्तै क्वेसन नम्बर खमा चित्रमा, अब यो चित्रमा AP such that BP is equal to M such that N लाई भेक्टरका रूपमा यति किन लेखिन्छ, ठिक छ। यो दिएको छ नि, यो दिएको छ कि एपी अनि PB is equal to MN छ, त यसलाई तपाईहरु के बाइको फर्ममा लेखिलिनु, बाइको। त AP divide by PB is equal टुमा am by an गर्नु, ठिक छ। अब यसको माथि के भेक्टर लगाइदिनु, यसको माथि भेक्टर, त एपी भेक्टर अनि divide by PB vector is equal टुमा am by an भइहाल्छ। क्रस मल्टिप्लाई गरिदिनु त कति भइहाल्छ, N AP vector is equal टुमा am PB vector छ। यति नै ल्याउनु छ, भयो, यतिसम्म गरिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। त्यस्तै क्वेसन नम्बर गमा यहाँ के भनेको छ कि यदि ए भेक्टर यति छ र बी भेक्टर यति भए एबीलाई 1:2 को अनुपातमा भित्री विभाजन गर्ने बिन्दुको स्थिति भेक्टर पत्ता लगाउनुहोस्। त यो 1 के छ एम अनि यो 2 के छ एन दिएको छ। अनि यहाँ के भनेको छ भित्री विभाजन, त भित्री विभाजनको फर्मुला के भइहाल्छ यसमा कि पी भेक्टर is equal टुमा एम बी भेक्टर अनि प्लस एन ए भेक्टर अनि divide by M plus N हुन्छ, ठिक छ। भित्री विभाजनको फर्मुला यो हुन्छ, ठिक छ। त यसमा बी भेक्टर यति दिएको छ, ए भेक्टर यति दिएको छ हैन, अनि एम र एन पनि दिएको छ। यो सबै मान लिएर डाइरेक्ट यसमा पुट गरिदिनु, ठिक छ। फर्स्टमा यहाँ के लेख्ने समाधान, अनि यहाँ यो लेखिलिनु। त्यसपछि के थाहा दिएको के छ यसमा कि A vector is equal to I vector अनि प्लस 2j vector अनि बी भेक्टर is equal टुमा के छ कि 4i vector अनि प्लस 8j vector छ, ठिक छ। त्यसपछि के लेख्ने भित्री विभाजन सम्बन्धी साध्य अनुसार, यहाँ लेखिलिनु तपाईहरू भित्री विभाजन सम्बन्धी साध्य अनुसार, अनि एम को मान कति दिएछ 1 अनि एन मान कति दिएछ 2 दिएको छ, ठिक छ। त्यो लेखिसकेपछि यो फर्मुलामा यो मानहरू पुट गर्ने अनि त्यसपछि यो फर्मुला लेख्ने अनि यो फर्मुलामा यो मानहरू पुट गर्ने, ठिक छ। त पी भेक्टर हैन is equal टुमा के छ कि एम, एम कति दिएछ 1 टाइम्स बी भेक्टर कति छ कि 4i vector अनि plus 8j vector plus N 2 times हैन, n 2 times A vector कति छ I vector plus 2j vector अनि डिभाइड बाई 1 प्लस 2 गर्ने, ठिक छ। यो 1 ले यसमा मल्टिप्लाई गर्छु जस्ताको त्यस्तै भइहाल्छ, 2 ले यसमा मल्टिप्लाई गर्ने त 2i vector अनि प्लस 4j vector भइहाल्छ। त 2i vector योसँग एड भइहाल्छ त कति हुन्छ कि 6i vector अनि योसँग एड हुन्छ त कति भइहाल्छ 8 अनि 4 12 प्लस 12j vector, 12j vector अनि डिभाइड बाई 3 भइहाल्छ। 3 ले दुवैमा डिभाइड गरिदिनु त 3 ले यसमा डिभाइड गर्छु त कति आउँछ कि 2i vector अनि प्लस यसमा डिभाइड गर्छु त कति आउँछ यसमा कि 4j vector त्यसको एन्सर भयो, ठिक छ। यो क्वेसन नम्बर ग को एन्सर यति भयो, ठिक छ। त्यस्तै यहाँ के भनेको छ घमा कि कुन अवस्थामा P vector is equal to A vector अनि plus B vector is equal to 2 हुन्छ, कारण दिनुहोस्। कुन अवस्थामा यो P vector is equal टुमा ए भेक्टर अनि प्लस बी भेक्टर अनि डिभाइड बाई 2 हुन्छ कुन अवस्थामा। त यहाँ के छ कि एम को मान 1 र एन को मान 1 हुनु पर्यो, ठिक छ नि। भन्नुको अर्थ के छ यसमा कि m such that n is equal to 1 such that 1 को अवस्थामा हुँदा, m को अवस्थामा हुँदा यति हुन्छ, त्यो त्यहाँ लेख्नुपर्छ। भन्नुको अर्थ यहाँ के छ कि यो दुवै आपसमा इक्वल हुनु पर्यो। भन्नुको अर्थ m को मान 1 अनि यसको मान पनि 1। भन्नुको अर्थ यहाँदेखि यो दुवै अनि यो दुवै इक्वल छ भने तब यो कन्डिसन हुन्छ, यो कन्डिसन हुन्छ। तपाईहरू नोट गरिलिनु यसलाई, ठिक छ नि। यो कन्डिसन लेखिदिनु डाइरेक्ट, यसमा के लेखिदिनु कि m such that n is equal टुमा 1 is to 1 हुन्छ तब मात्र यति हुने अवस्था हुन्छ, यति लेखिदिनु भइहाल्छ, ठिक छ नि। त्यस्तै क्वेसन नम्बर यहाँ 7 मा के सोधेको छ कि बिन्दु P ले बिन्दु A vector र B भेक्टरलाई जोड्ने रेखाखण्डलाई बाहिरबाट mn को अनुपातमा विभाजन गर्छ, ठिक छ। त क्वेसन नम्बर यहाँ कमा के सोधेको छ कि बाहिरी विभाजनका लागि स्थिति भेक्टर P vector निकाल्ने सूत्र लेख्नुहोस्।
त के भइहाल्छ यसको formula? P vector is equal टुमा M B vector अनि माइनस एन ए भेक्टर अनि डिभाइड बाई एम माइनस एन हुन्छ। यो त्यसको फर्मुला भइहाल्छ, ठिक छ। क्वेसन नम्बर यहाँ खमा के सोधेको छ कि भेक्टर विधिबाट प्रमाणित गर्नुहोस् यति, ठिक छ। त यो म यहाँ प्रमाणित गर्दैन, किन? किनभने यसको म फुल भिडियो बनाएको छु। बाहिरी विभाजन सम्बन्धी साध्य, भित्री विभाजन सम्बन्धी साध्य, मध्यबिन्दु सम्बन्धित साध्य, यो सबैको बारेमा म भिडियो बनाएको छु। त्यो भिडियो मेरो युट्युब च्यानलको प्लेलिस्टमा छ, त्यहाँ गएर हेर्न सक्छौ। अनि त्यो भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा पनि दिएको छु, त्यहाँ गएर तपाईहरू हेर्न सक्छौ, ठिक छ नि। यो तपाईहरू आफै गर्नु, ठिक छ। गमा के भनेको छ कि यदि ए भेक्टर यति छ र बी भेक्टर यति भए एबीलाई एम र एन को अनुपातमा बाहिरबाट विभाजन गर्ने बिन्दुको स्थिति भेक्टर पत्ता लगाउनुहोस्। त यसको फर्मुला के छ? यो फर्मुला छ। अब यो फर्मुलामा यो सबै मान यसमा पुट गरिदिनु, ठिक छ। त पहिला यहाँ के लेख्ने? समाधान, अनि यहाँ दिएको के के छ त्यो सबै। त A vector is equal to I vector plus 4j vector दिएको छ, बी भेक्टर is equal टुमा 5i vector minus 3j vector दिएको छ, ठिक छ। अनि m such that n is equal to मा 1 such that 2 दिएको छ, ठिक छ। भन्नुको अर्थ m is equal to 1 अनि n is equal to मा 2 हामी पुट गर्नेछौँ, ठिक छ। त यहाँ के लेख्नु? बाहिरी विभाजन सम्बन्धी साध्य अनुसार। यति लेखिसकेपछि त्यहाँ के लेख्नु? बाहिरी विभाजन सम्बन्धी साध्य अनुसार, यो तपाईहरू आफै लेखिलिनु यहाँ। अनि त्यसपछि यो फर्मुला अप्लाई गर्ने, p vector is equal to मा m b vector अनि माइनस n a vector अनि divide by m minus n हुन्छ। मान पुट गर्ने यसमा m कति दिएछ? 1 टाइम्स b vector कति दिएछ? 5i vector अनि माइनस 3j vector अनि माइनस n कति दिएछ यसमा? 2, हैन। अनि a vector कति दिएछ? 4i अनि प्लस 4, सरी I vector अनि प्लस 4j vector अनि डिभाइड बाई के छ यसमा कि m minus n, भन्नुको अर्थ 1 माइनस 2, 1 माइनस 2 भयो। यो यसले यसमा मल्टिप्लाई गर्ने अनि यसले यसमा मल्टिप्लाई गर्ने त कति भइहाल्छ? 5i अनि यहाँ माइनस 2i। त 5i बाट माइनस 2i subtract हुँदाखेरि कति भइहाल्छ? 3i vector भइहाल्छ, ठिक। त्यहाँ के लेखिदिनु? 3i vector भयो, ठिक छ। अब यसमा यो 1 ले यसमा मल्टिप्लाई गर्छु त माइनस 3j vector हुन्छ अनि माइनसले यसमा मल्टिप्लाई गर्छु भने माइनस के 8j vector हुन्छ। त दुवैलाई एड गर्दाखेरि माइनस 11j vector भयो, त्यहाँ माइनस 11j vector अनि डिभाइड बाई माइनस 1 त छँदैछ, यो माइनस 1 लाई सेपरेट गरिदिनु त कति भइहाल्छ? माइनस 3i vector हैन अनि प्लस 11j vector भइहाल्छ त्यसको एन्सर, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर घ लाई हेर्नेछौँ। यसमा के भनेको छ कि यदि m such that n is equal to 1 such that 1 भयो भने बाहिरी विभाजन बिन्दु P को अस्तित्व रहन्छ कि रहँदैन, तर्कसहित व्याख्या गर्नुहोस्। त्यहाँ के लेख्नु यसमा कि त्यसको अस्तित्व रहँदैन। किन? किनभने यदि हामी m is equal to मा 1 अनि n is equal to मा 1 यो लिएर, यो मान लिएर यो फर्मुलामा हामी पुट गर्छौँ नि त m, अब m को सट्टामा 1 पुट गर्ने त 1 इन्टु b vector अनि माइनस 1 इन्टु a vector त हुन्छ, अनि तलमा के भइहाल्छ? 1 माइनस 1। त 1 माइनस 1 के हुन्छ कि 0 दिइहाल्छ। त हामीहरूलाई थाहा छ कि एनी नम्बर के एनी नम्बर अनि डिभाइड बाई यदि 0 छ भने त्यो के हुन्छ कि इन्फानाइटको अप्रोच गर्छ, ठिक छ नि। के हुन्छ कि इन्फानाइटको अप्रोच गर्छ। त्यसैले यदि m is equal to 1 अनि n is equal to 1 भयो भने बाहिरी विभाजन बिन्दु P अस्तित्वमा रहँदैन, त्यो त्यहाँ लेखिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 8 मा आयो। यसमा के भनेको छ कि भेक्टर विधिबाट प्रमाणित गर्नुहोस्। त क्वेसन नम्बर कमा के छ कि चतुर्भुजका भुजाहरूका मध्यबिन्दुलाई क्रमशः जोड्दै जाँदा बन्ने चतुर्भुज एउटा समानान्तर चतुर्भुज हुन्छ, त्यो भन्छ के भेक्टर विधिबाट प्रमाणित गर्नको लागि। अनि खमा के छ कि अर्धवृत्तमा बनेको कोण एक समकोण हुन्छ, त्यो पनि भन्छ के भेक्टर विधिबाट प्रमाणित गर्नको लागि। त त्यो म यहाँ प्रमाणित गर्दैन, किनभने यसको बारेमा मैले फुल भिडियो बनाएको छु, त्यो भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु अनि पार्ट 2 लेखेको होला लिङ्कमा, त्यहाँ गएर तपाईहरू क्लिक गर्नु। यो दुवै के लास्टमा बनेको छ, लास्टसम्म भिडियोलाई हेर्दै जानु, तब तपाईहरू यो दुवैलाई कसरी प्रुफ गर्छ त्यो म त्यहाँ सिकाएको छु, त्यहाँबाट तपाईहरू हेर्न सक्छौ, ठिक छ नि। अनि एउटा क्वेसन बाँकी थियो कि हामीहरूको अब्जेक्टिभको यो अङ्ग नम्बरको, त यसमा के भनेको छ कि यदि बिन्दु P ले ए भेक्टर र बी भेक्टरलाई जोड्ने रेखाखण्डलाई के भनेको छ भित्री रूपमा एमएन को अनुपातमा विभाजन गर्छ भने P को स्थिति भेक्टर P vector कुन हुन्छ? त यसमा त्यसको फर्मुला खोज्नु छ। त भित्री विभाजन सम्बन्धीको फर्मुला के भइहाल्छ, P vector is equal to के हुन्छ कि एम बी भेक्टर अनि प्लस एन ए भेक्टर अनि divide by M plus N हुन्छ। त यो खोज्ने यो अप्सनमा, ठिक छ नि। यो अप्सनमा यो कहाँ दिएको छ, एम हैन, एम छ बी भेक्टर अनि plus N A vector divide by MN, यो बी नम्बरको त्यसको एन्सर भइहाल्छ, ठिक छ। त आजको लागि यति नै, फेरि हामीहरू भेटौँला अर्को भिडियोमा अर्को च्याप्टरमा। तबसम्म तपाईहरू पढ्दै गर्नुहोला र एसई को तयारी गर्दै गर्नुहोला। यदि तपाईहरूलाई अभ्यास 10.2 को क्वेसनहरूमा डाउट छ भने त्यो क्वेसन कमेन्ट गर्नु, म त्यसलाई सोल्भ गरेर तपाईहरूसम्म पुर्याइदिन्छु, ठिक छ।